म पुल बिजनबारी आईसीडीएस प्रोजेक्टबाट दार्जिलिङ ब्लकको प्रेसिडेन्ट। अनि हामी आज यहाँ जुन चाहिँ भेला भएका छौँ, तपाईँहरूलाई हाम्रो राज्यको हाम्रो कार्यकारिणी प्रेसिडेन्टले तपाईँहरूलाई बताउनु भयो। र हामी यहाँनिर भेला भएको कारण चाहिँ त्यही नै छ, हामीमाथि धेरै नै मतलब एउटा अत्याचार भइरहेको छ, कामको लोड बेसी छ, आइसिडिएसलाई एकदमै ज्यादा कामको लोड छ, तर पनि हामीले काम गरिरहेको छौँ। तर गभर्मेन्टले खालि हामीबाट काम निकाल्ने मात्रै काम गर्दैछ, हामीलाई दिनुपर्ने चाहिँ धेरै कुरो नै सरकारले दिएको छैन। जस्तै मानिलिनुहोस्, हामी आज सडकमा उत्रिनुको कारण एउटा के पनि हो भनेदेखि हामीले अनलाइन 2022देखिको कोभिडदेखिको पछाडि एउटा प्याटर्न तयारी भएको छ। यो केन्द्र सरकारको तर्फबाट यो एउटा प्याटर्न तयारी भयो कि आइसिडिएसले चाहिँ अनलाइन काम गर्नुपर्छ कोभिडदेखि यता 2022मा। त्यहाँदेखि हामीलाई 2022मा भएपछि 23देखिको हामीले, सरी, 2022देखिको हामीलाई अनलाइन काम हामीलाई सुरु गरायो, हामीले गऱ्यौँ। तर गर्दै जाँदाखेरि हाम्रोमा फोन छैन। कतिजना अब त्यो तपाईँले अहिले सुन्नुभयो, हामीले 6000, 7000, 8000 पैसा लिएर हामीले अहिलेको स्मार्टफोन हामी किन्न सक्दैनौँ। हाम्रो जुन चाहिँ त्यो ट्याकट्याके फोन छ, त्यो फोनले सपोर्ट गर्दैन। त्यसको डिमान्डमा हामीले गत वर्ष 2023को अक्टोबर 1 तारिकदेखिको हामीले यो अनलाइन काम गर्नु, पोषण ट्र्याकर अनलाइन काम गर्नु चाहिँ हामीले छोडेको थियौँ, टोटली छोडेको छौँ। र हामीले जुन चाहिँ अफलाइन काम जुन चाहिँ छ, जुन चाहिँ एउटा हामीले कागजपत्रमा हामीले म्यानुअल काम गर्नु छ, अफलाइन नानीहरूलाई जे जे दिनुपर्छ, जे हामी सम्पूर्ण रूपले गर्दैछौँ। तर आज हामीलाई प्रेसर दिन्छ कि तपाईँहरूले यो के अरे अनलाइन काम सुरु गर्नुपर्छ भन्ने कतिवटा जग्गा प्रेसर छ, धेरै नै प्रेसर छ कतिवटा जग्गा। भनौँ भने हाम्रो दार्जिलिङमा त्यति साह्रो हामीलाई डिपार्टमेन्टले त्यति साह्रो उयो गरेको छैन। जस्तो कि मेरै सुपरभाइजर हुनुहुन्छ, मेरो सिडिपिओ हुनुहुन्छ, उहाँहरूले कुनै कुनै सेन्टरमा गएर सिडिपिओहरूले कोही बेला भने पनि हामीलाई अन्नेसेसरी प्रेसर चाहिँ छैन हाम्रो दार्जिलिङमा चाहिँ। तर चाहिँ यो चाहिँ सबै समग्रलाई नै प्रेसर छ। हाम्रो पहाडमा मात्रै नभएर हामी सम्पूर्ण बङ्गालभरिको आँगनबाडी हामी एक छौँ र त्यहाँ प्रेसर हुँदैछ कि हामीलाई अनलाइन काम गर भन्ने। तर यदि हामीले अनलाइन काम गर्नु त्यति जरुरी छ भने त फोन दिनुपर्ने हो नि त। जुन चाहिँ फोनको पैसा चाहिँ केन्द्र सरकारले राज्य सरकारलाई दिइसकेको छ, 18,000 पैसा दिइसकेको छ, तर आजसम्म पनि राज्य सरकारले हामीलाई फोन दिनु सकेको छैन। अनि अर्को कुरो युनिफर्मको कुरा तपाईँहरूले सुन्नुभयो। युनिफर्म हामीलाई जुन चाहिँ लुगा दिन्छ एकदमै गुणस्तर छैन, त्यो सुतीको एकखेप धुँदाखेरि रङ उडेर जाने खालको लुगा हामीलाई दिएको छ। त्यो पनि 5 वर्ष, 4-5 वर्ष बेसी भइसक्यो हामीलाई त्यो युनिफर्म दिएको, त्यहाँबाट उनीहरूले नयाँ युनिफर्म हामीलाई दिएको छैन। र हामीले त्यति एउटा अनेरेम एउटा त्यति पारिश्रमिक एउटा भत्ता खाने मान्छेले नानीहरूको लागि पनि हामीले त्यहीँबाटै खर्च गर्नु पर्यो सेन्टरमा। अनि हामीले त्यसबाट नै हामीलाई मोबाइल पनि किन भन्छ, हामी सबैले त किन्नु सक्दैनौँ नि त, हाम्रोमा छैन मोबाइल, हामी गर्दैनौँ। त्यसै कारणले यदि सरकारलाई धक्का पर्दैछ भने छिटोभन्दा छिटो हामीलाई मोबाइल दिया जाओस्, हाम्रो युनिफर्म हामीलाई छिटोभन्दा छिटो दिया जाओस् भन्ने यो हाम्रो दाबी छ। र अर्को हामी यो के भन्न चाहन्छौँ भनेदेखि हाम्रो सेन्टरहरूमा हेर्नुहोस् यति बिघ्न भ्याकेन्सी छ, जस्तो कि मानिलिनुहोस् अहिले हामी नै खुदै, मै खुदै पनि दुईवटा सेन्टरमा चारजनाको काम म एकजनाले गर्नुपर्दैछ। आज हामीलाई यहाँनिर एपोइन्टमेन्ट गरेर हामीलाई मान्छे पठाउनु पर्ने हो, तर किन पठाउँदैन? हेर्नुहोस्, अस्ति जुन चाहिँ हाम्रो मार्च महिनाको 10 तारिक रिटन इक्जाम भयो, हेल्परहरूलाई अपग्रेड गरेर वर्करमा ल्याउनुको लागि रिटन इक्जाम भयो मार्च 10 तारिकको दिन। त्यहाँदेखि पछि 23 तारिक जुलाईको दिन भाइभा पनि भयो, मौखिक इक्जाम पनि भयो, तर आजसम्म पनि हामीलाई स्टाफहरू दिएको छैन। कामको प्रेसर यति साह्रो बढाउँछ भने उनीहरूले स्टाफ पनि दिनु पर्यो नि त, स्टाफ चाहिँ हामीलाई दिँदैन। एकजनालाई चारवटा पाँचवटा मान्छेको काम गर भन्छ, कामको यति डरलाग्दो बोझ दिएको छ, एक दिन हामीले फुर्सद पाउँदैनौँ। एक दिन हामीले केही गर्नु पर्यो भनेदेखिको हामीलाई दुनियाँभरको क्वेसन हुन्छ। र हामीलाई छिटोभन्दा छिटो हाम्रो सेन्टरमा स्टाफ दिया जाओस्, हाम्रो डिमान्ड फुलफिल गरिदिया जाओस्। हाम्रो अहिले हेर्नुहोस्, हाम्रो अगाडि हाम्रो माननीय हाम्रो कार्यकारिणी हाम्रो प्रेसिडेन्टले हामीलाई भन्नुभयो, तपाईँहरूलाई सुनाउनु भयो। हिजो अस्ति मात्रै हामीले 29 तारिक, फेब्रुअरी 29 तारिक हामी कलकत्ताको लागि रवाना भयौँ। 2-3 तारिक, 4 तारिक हामीले एउटा कार्यक्रम कलकत्तामा गर्दाखेरि अलिकति भए पनि राज्य सरकारले अलिकति भए पनि बढाइदियो, हामी सेटिस्फाई छैनौँ। 750 रुपियाँ हामीलाई बढाइदिनु भयो, हेल्परलाई 500 रुपियाँ बढाउनु भयो, तर हामी सेटिस्फाई छैनौँ। हाम्रो डिमान्ड र हाम्रो अधिकार हो, हामी त्योभन्दा बेसी हामी पाउने हाम्रो अधिकार छ। हाम्रो जुन काम गर्छौँ हामीले त्योभन्दा बेसी वेतन पाउनुपर्छ।
तर राज्य सरकारले केही मात्रामा मात्रै भए पनि हामीलाई, हामी कलकत्ताको हामीले जुन चाहिँ कार्यक्रम गरेर फर्केर आएको 2 दिनभित्रमा अनाउन्स गरेर त्यो पैसा हामीलाई लागू पनि गरायो भने आज बजेट सेसन शेष भयो, 12 तारिक शेष भएको होइन, बजेट सेसन शेष भयो केन्द्रको। त्यो पछि के भन्नुमा आयो भनेदेखिको राखीमा चेलीबेटीलाई राखीको उपहार दिन्छ भनेर भन्यो। राखी पनि गयो, बजेट सेसन पनि गयो, तर आज केन्द्र सरकार चुप छ। जबकि उसले नै बनाएको दुनियाँभरको उसले नै बनाएको योजनाहरू स्वास्थ्य लाभको लागि हामी मान्छौँ, एकदमै राम्रो राम्रो योजनाहरू तयारी हुन्छ। कोभिडको टाइममा पनि हामी आइसिडिएसकोहरू फ्रन्टलाइनमा बसेर हामीले त्यति साह्रो काम गऱ्यौँ। कोभिडको टाइममा पनि मान्छेको घर घर गएर जति बेला घरबाट मान्छे बाहिर निक्लिनु डराउँथ्यो, बुढा र बुढी पनि एउटा रुममा सुत्नु हुँदैन, छोरा र छोरी पनि एउटा रुममा सुत्नु हुँदैन, अलग अलग सुत्नुपर्छ, त्यो अवस्था आएको थियो। त्यस्तो अवस्थामा घरको परिवार पनि एक ठाउँ बसेर यसले एउटाले खाएको खानेकुरो अर्कोले नखाने अवस्था आएको थियो, कसैलाई एउटालाई ज्वरो आयो भने सोध्नु नजाने अवस्था आएको थियो। त्यति बेला हामी सबैजना आइसिडिएसको हेल्पर र वर्कर चाहिँ फिल्डमा थियौँ, हामी फिल्डमा थियौँ। हामी राति आउँथ्यौँ गाउँबाट, हामी राति आएर बाथरुममा सिधै पसेर तिनै लुगा खोलेर राखेर नुहाएर मात्रै हामी आफ्नो परिवारसँग मिक्स भित्र पस्थ्यौँ, परिवारसँग मिलजुल गर्थ्यौँ। हामीले खाना पकाएको छ कि छैन हामी त्यो खान्थ्यौँ। त्यति बेला पनि गर्ने फ्रन्टलाइन वर्कर भनेर हामीलाई भनेको हो कि होइन? तर आज फ्रन्टलाइन वर्करको लागि के दियो केन्द्र सरकारले? केही दिएको छैन। हाम्रो प्रश्न छ केन्द्र सरकारलाई, फ्रन्टलाइन वर्कर मुखले मात्रै होइन, हातले पनि गर्नुपर्छ। हामी फ्रन्टलाइन वर्कर हो, उसको प्रत्येक योजनालाई घर घरमा, सहर सहरमा, गाउँ बस्तीमा पुर्याउने वर्कर हामी आइसिडिएसको हेल्पर वर्कर हो। हाम्रो भविष्य दुखदायी छ, हाम्रो भविष्य अनिश्चित छ। भविष्यमा हाम्रो नानीहरूको लागि हाम्रोमा केही पनि छैन। आज हामी 1 रुपियाँ पैसा सेभिङ गर्न सक्दैनौँ। यसैले गर्दाखेरि हामी तपाईँहरू मार्फत हामी केन्द्र सरकारलाई पनि हामी निवेदन गर्छौँ, हामी अनुरोध गर्छौँ। हामी त्यो मान्छे हो, त्यो फाइटर हो हामी। जति बेला तिमीले चाहिँ भनेको थियौ कोभिडको टाइममा फ्रन्टलाइन वर्कर भनेको थियौ, हामीलाई सम्बोधन गरेको थियौ हामीलाई, त्यही फ्रन्टलाइन वर्कर आज भोको छ। केन्द्र सरकारलाई हामी यो तपाईँहरू मार्फत हामी पुर्याउन चाहन्छौँ। हामी भोको छौँ, हामी नाङ्गो छौँ, हाम्रो नानीहरूले पढ्नु पाएको छैन, हाम्रो नानीहरूलाई राम्रोसितले हामीले दबाई मुलो गर्नु सकेको छैनौँ, अस्पताल देखाउनु सकेको छैनौँ, राम्रो स्कुल पढाउनु सकेको छैनौँ, राम्रो लुगा लगाइदिनु सकेको छैनौँ। र आज केन्द्र सरकारलाई हामी दुई हात जोडेर हामी बिन्ती गर्छौँ, तपाईँले हाम्रो लागि सोच्न पर्छ, मुखले मात्रै होइन, तपाईँले हाम्रो लागि सोच्न पर्छ भन्दै हाम्रो यो पहाडको सांसद राजु विष्टज्यूलाई पनि हामीले धेरै निवेदनहरू चढाएको थियौँ। कतिवटा काम उहाँकोबाट भएको पनि छ, नभएको पनि होइन। तर यो जुन चाहिँ कुरो आइसिडिएसको हेल्पर वर्करको म अनिरियम बढाउनु लाउँछु, म केन्द्रमा यो कुरा लान्छु भनेर उहाँले भन्दा हामी आशावादी बनेर बसेको थियौँ र बजेट सेसन पनि सकियो, राखी पनि सकियो, तर तपाईँहरूको चेलीबेटीको हात चाहिँ रितोको रितै छ। त्यसै कारणले गर्दाखेरि केन्द्र सरकार बोल्नुपर्छ। राज्य सरकारले फेब्रुअरी 29, फेब्रुअरी र मार्चको जुन चाहिँ कार्यक्रममा बजेट सेसन सकेपछि राज्य सरकारले बढाउनु सक्यो भनेपछि आज बजेट सेसन सके पनि केन्द्र सरकारले पनि बढाएको हुनुपर्छ, पैसा बढाएको हुनुपर्छ। र यति नै भन्दै हजुरहरूबाट म अहिलेको निम्ति बिदा लिन्छु। धन्यवाद।
मेरो नाम मौसमी घोष, मैं पश्चिम बंगाल आंगनबाड़ी कर्मी सहायिका कल्याण समिति का राज्य कमेटी का वर्किंग प्रेसिडेंट।
आज यहाँ पर धरना दे रहे हैं, क्यों, इस बारे में थोड़ा बोल दीजिए।
आज का अवस्थान करने का जो है, इसका मूल जो विषय है वो है हम लोगों का बहुत दिन से 2018 से हम लोगों का ऑनरेरियम वृद्धि नहीं हुआ। हम लोगों को पता था कि ये बजट में हम लोगों को केंद्र सरकार कुछ ना कुछ देगा, लेकिन हम लोग एकदम ही हताश हुए कि कुछ नहीं मिला। और हम लोगों का ऑनरेरियम और एडिशनल ऑनरेरियम दो हिस्से में हम लोगों का ये ऑनरेरियम होता है। तो उसमें राज्य सरकार ने तो कुछ दिन पहले 750 बढ़ाया, लेकिन हम लोग उससे सेटिस्फाइड नहीं है, क्योंकि दूसरे दूसरा जो राज्य है वहाँ पे बहुत सारा ज़्यादा जगह में ज़्यादा है, क्योंकि पांडिचेरी में जैसे कि 19,000, और दूसरा कहीं पे 13,000, 14,000, 12,000, हम लोग 4,500 में हम लोग काम कर रहे हैं। एक ही काम करते हैं 4 घंटा, वो लोग भी 4 घंटा काम करते हैं, हम लोग भी 4 घंटा काम करते हैं, लेकिन हम लोगों को वो वंचित किया जा रहा है, इसीलिए हम लोग आज आए हैं। और एक बात, जैसे कि 2022 से हम लोग पोषण ऐप्स का काम शुरू किया, हम लोगों का डिपार्टमेंट से अभी पोषण ऐप्स का माध्यम में काम होता है, वो ऑनलाइन काम होता है, लेकिन केंद्र सरकार से दो टाइम हम लोगों के लिए मोबाइल फ़ोन के लिए पैसा आया है, एक बार 8,000, एक बार 10,000, लेकिन आज तक हम लोगों के हाथ में एक मोबाइल नहीं दिया गया डिपार्टमेंट के ओर से। तो इसमें हम लोग अभी डिजिटल स्ट्राइक में हैं हम लोग। 2023 का अक्टूबर 1 तारीख से हम लोग डिजिटल स्ट्राइक कर रहे हैं। अभी एक साल होने वाला है, फिर भी हम लोगों को डिपार्टमेंट अभी तक मोबाइल फ़ोन नहीं दिया। लेकिन हम लोगों को डरा के, धमका के, पॉलिटिकल लीडर्स का प्रेशर दे के हम लोगों को काम करवाने का कोशिश कर रहा है। बाहर से भी प्रेशर, ऑफिस से भी प्रेशर, हम लोगों का जो जहाँ जहाँ हम लोग काम करते हैं वहाँ पे भी हम लोगों से हम लोगों का प्रेशर आता है। तो जैसे हम लोग सम्मानित भत्ता में काम करते हैं, लेकिन हम लोगों को सम्मान नहीं मिल रहा है, तो वो हम लोगों को सम्मान पहले देना पड़ेगा। काम के जगह में हम लोगों को सम्मान मिले, हम लोगों को ऑनरेरियम वृद्धि हो, हम लोगों का मोबाइल फ़ोन हो, और ग्रेचुइटी जो हम लोगों का अधिकार हो गया है, लेकिन अभी तक वो ग्रेचुइटी भी नहीं माना जा रहा है। नया शिक्षा नीति जो लागू हो गया है दूसरे दूसरे राज्य में, लेकिन हम लोगों का अभी तक वो लागू नहीं हुआ। नया शिक्षा नीति आने से हम लोगों को शिक्षिका का जो मर्यादा है वो मिलेगा। तो इसीलिए हम लोग वो अवस्थान करने के लिए आए हैं। और आने वाला दिन में हम लोग अगर हम लोगों का डिमांड्स, राइट्स नहीं मिलता है तो हम लोग और भी लड़ाई करेंगे। इसके लिए आज डीपीओ से बात करने के लिए आए हैं, एक मेमोरेंडम भी देंगे उनको।
सुनिए ना, आपने पॉलिटिकल प्रेशराइज का बात कर रहा था, किस तरह का पॉलिटिकल प्रेशराइज?
ये मैं राज्य कमेटी का वर्किंग प्रेसिडेंट हूँ, इसलिए मैं पूरा राज्य के बात बोल रहा हूँ। यहाँ पे पहाड़ में है कि नहीं, हम लोगों का दीदी लोग तो बोल पाएंगे, लेकिन हम लोगों का समतल में वो वैसा हो रहा है। जैसे अंडा सब्जी का जब दाम जब बढ़ जाता है या हम लोगों को 2-3 महीना हम लोग जो खिलाते हैं उसका बिल नहीं मिलता है, तो कुछ दिन पहले हम लोग ने खाना बंद किया था। खाना बंद किया था मतलब अंडा और सब्जी बंद किया था, क्योंकि वो हम लोगों को खरीद के देना पड़ता है। तो हम लोग सिर्फ खिचड़ी दे रहे थे जो ऑफिस से चावल दाल दिया गया था। उस टाइम हम लोगों को बहुत जगह में, जैसे कि जलपाईगुड़ी में भी पूरा प्रेशर करके उन लोगों को धमका के नहीं खिलाना ही पड़ेगा। तो हम लोग 9,000 का ऑनरेरियम मिलता है हम लोगों को, हम कैसे 2-3 महीना अपने घर से कैसे खिलाएं, क्योंकि हम लोगों का घर में भी तो बच्चा है ना। हम लोगों का ये जो ऑनरेरियम मिलता है इससे तो हम लोग फैमिली भी चलाना पड़ता है, तो इसलिए हम लोग बंद किया था। उस टाइम हम लोगों को थोड़ा प्रॉब्लम हुआ। तो ये सब जगह में ही है, थोड़ा बहुत तो सब जगह में ही है।
पॉलिसी मेकिंग बॉडी का जो डिसीजन है ना, I mean, ये जो मोबाइल का जो इशू है, ये जो आपने जो मांग किया है ना, ये जो for the worker 21,000 and for the helper 18,000। Actually बात क्या है ना, हम क्या आपको बोल रहे हैं, हमारा जो लोकल लेवल इश्यूज है ना मैम, लोकल लेवल इश्यूज मतलब जो हमारे हाथ में है, एक बात समझना पड़ेगा, जो हमारा हाथों में है, हमारा हाथों के है मतलब हम यहाँ पर इंटरफेयर करके आपका जो यहाँ पर प्रॉब्लम हो रहा है हम देख सकते हैं। लेकिन ये जो आपने बोला ना, ये तो हम सिर्फ फॉरवर्ड कर सकते हैं मैम, यही एक बात है। आप लोग ये स्टेट लेवल पर क्यों नहीं ले जा रहे? स्टेट
सर, आ रहे सर, वही पॉइंट पे आ रहे sir.
Okay, okay, carry on. Okay, okay, first carry on.
তাহলে এটা আপনি ফরওয়ার্ড করবেন, তাই তো?
फॉरवर्ड तो I will definitely forward it. I will definitely forward it. But the problem is, ये जो आपने जो मांग किया ना, ये तो हमारे यहाँ पर क्या होगा? ठीक है, बोलिए।